गर्नुतर्फ भन्दा पनि हामीले सही व्यक्तिलाई छनौट गऱ्यौँ भने देश बन्छ, देशमा आमूल परिवर्तन आउँछ भन्ने सोच राखेर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। अनि भगवान्ले चाहिँ सबैलाई सद्बुद्धि दिउन् है। सबैको दिमागमा चाहिँ अब चाहिँ सही मान्छेलाई छनौट गर्न दिनुपर्छ, सही मान्छे छनौट गर्नुपर्छ। यो देश चाहिँ यो व्यक्तिले चलाउँदाखेरि जतिखेर नि गलत, जतिखेर नि गलत भइरहेको छ नि त। हरेकचोटि जसलाई छाने पनि गलत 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 भइरहेको कारणले अब सही व्यक्तिलाई छनौट गर्ने समय आएको छ। यो समयमा पनि सही व्यक्तिलाई छनौट गर्न सकिएन भने त्यही हो, रुँदै बस्दै गर्ने। अब हामीभन्दा पनि अरू जति पनि दुखी पीडित छ उनीहरूको निमित्तको लागि भए पनि राम्रो होस् भन्ने। अब धनी मानी मान्छेहरूलाई त त्यस्तो असर नपर्ला, तर बिचरा जो गरिब छन्, जसले चाहिँ आफ्नो आवाज उठाउन सक्दैनन् होइन, उनीहरूको लागि पाएको त्यो सुविधाहरू चाहिँ नखोसियोस् भन्ने कुरा हो क्या। त्यही भएर चाहिँ उनीहरूको लागि भए पनि हामीले चाहिँ राम्रो मान्छेको छनौट गर्न पाइयो भने धेरै खुसी लाग्नेछ है। ल, यति भन्दै हजुरहरूले चाहिँ सही व्यक्तिको छनौट गर्नुहोला। मेरो नजरमा चाहिँ मैले भनिहालेँ, म त मैले पाउने भए मेरो एउटा भोट त मेरो त हर्क साम्पाङ सरलाई जान्छ, किनकि मुटु फोरेर होइन म भ्रष्टाचार रोक्छु भनेर एउटा जेनजी ग्रुपसँगै बाटोमै उत्रिएर त्यत्रो गर्नुभएको छ। अनि देश र जनताको लागि आँसु खसाल्ने लिडरहरू चाहिँ मैले देखेको पनि छैन। अनि उहाँप्रति चाहिँ एउटा हुन्छ नि, मलाई दियो भने, चान्स दियो भने चाहिँ म गर्छु भन्ने एउटा जुनुन बोकेर हिँड्नु भएको छ। त्यही भएर चाहिँ मेरो नजरमा जतिखेर पनि मेरो मनले त्यही भन्छ क्या, उहाँलाई दिन पाए त कति परिवर्तनहरू आउँथ्यो होला है। उहाँमा चाहिँ अलिकति दया मायाको भावना पनि छ होइन। मैले त्यो दया मायाको भावना चाहिँ कतिखेर देखेको भने जब के अरे सडकमा भएको त्यो तरकारी बेच्ने, के के बेच्नेहरूलाई त्यो पुलिसहरूले चाहिँ लहर्दै हुनुहुन्थ्यो, त्यो टाइममा एउटा दिदी चाहिँ पुरै बिचरा ठेलागाडामा झुन्डिराख्नु भएको थियो। मेरो छोरालाई, छोराछोरीलाई, मेरो श्रीमान हुनुहुन्न, मेरो छोराछोरीलाई कमाएर खाने भाँडा भनेको यही एउटा ठेलागाडा हो, यही पनि तपाईँहरूले उठाएर लैजानु भयो भनेर रुँदै कराउँदै गर्दाखेरि चाहिँ हाम्रो हर्क साम्पाङ सर गएर उहाँको पीडालाई बुझेर 50,000 रुपिस सहयोग गर्नुभएको थियो होइन। अनि एउटा जनताको पीडालाई पनि बुझ्नु भएको छ कहीँ कतै जस्तो लाग्छ त्यो चिजहरू देख्दाखेरि। अनि फेरि आफू मात्रै आफू अरूलाई गर गर भनेर हुँदैन, आफू सँगसँगै ढुङ्गा मुढा हरेक जनतालाई बोकाएर के अरे सबै जनतालाई सँगै साथमै लगेर ढुङ्गा मुढा गराएर परिवर्तनको लागि भए पनि सानो सानो कुराहरू उहाँले पाएको नै त्यति हो। अनि सानो सानो परिवर्तनहरू आफ्नो ठाउँमा गरिराख्नु भएको देख्दा अनि देशप्रतिको माया, अनि पहिल्यैदेखि हुन्छ नि एक्लै, जब कि उहाँलाई साथ दिने कोही पनि थिएन, त्यही पनि सडकमा उत्रिएर जुन आन्दोलन गरिराख्नु भएको थियो त्यो दृश्यहरू देख्दाखेरि चाहिँ काबिल हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो पहिल्यैदेखिको चिजहरू जुन सङ्घर्षले त्यो ठाउँसम्म पुग्नुभयो, जब कि उहाँलाई कुनै साथ सपोर्ट थिएन होइन, कसैले पनि पत्याएको थिएन होला त्यो बेला पनि मेयर बन्नुहुन्छ होला भनेर, धरानको मेयर बन्नुहुन्छ होला भनेर त्यो बेला कसैले पनि पत्याएको थिएन। तर पनि एक्लै भए पनि रोडमा उत्रिएर आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँ अहिले यो के मेयरको पदमा हुनुहुन्छ। अनि त्यो मात्रै नभएर, मेयरको पदमा मात्रै नभएर आफूलाई त्यो पदको घमण्ड पनि छैन होइन त। उहाँको लुगा हेर्नु न, लुगा कुनै हाइफाई छ, जहिले पनि एउटै लुगा, त्यही सेतो टी सर्ट, त्यही देख्छु क्या मैले उहाँमा। ए राम्रो कोट लाउने, राम्रो खाने, ए कहिले त्यो उयोमा उम्मेर पनि के अरे बाटोमा बसेर पनि खाइरहेको देख्छु, कहिले चाउचाउ खाइरहेको देख्छु होइन। यति सिम्पल, यति साधारण, उहाँमा चाहिँ त्यो घमण्डपन पनि छैन, अनि त्यो देखाउनेपन पनि छैन, अनि पुरै के घैँसे मैसे सेम हुन्छ नि त्यो, कस्तो जनताको लागि गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ भन्ने खालको सोच हुनुहुन्छ। आफू मात्रै राम्रो भएर हुँदैन, किनकि जनता नै दुखी गरिब पीडित छन् भने उहाँले त्यो नेता ठुलो मान्छेले मात्रै राम्रो लगाएर हुँदैन नि त, राम्रो लगाएर हुन्छ हुँदैन। अब अहिले कति क्यान्सर पीडित बिरामीहरू हुनुहुन्छ, कति दुखी गरिबहरू हुनुहुन्छ, उहाँले राम्रो लाउनु भएको छैन भने मैले पनि किन राम्रो लाउने त भन्ने खालको सोच राखेर पनि होला क्या उहाँले त्यो राम्रो लगाएकै देख्दिनँ। जहिले एउटै टी सर्ट होइन, जहिले त्यही सेतो टी सर्ट लगाइरहेको देख्छु, त्यही सेतो टी सर्टमा घस्रे मस्रे धुलो मैलो भएको देख्छु। यस्तो साधारण हुनुहुन्छ होइन। अनि त्यस्तो व्यक्तिले भ्रष्टाचार गरेर आफ्नो लागि सोच्ला त है, विचार गर्नु त, के अरे आफ्नो लागि सोचेर होइन पैसा सबै आफूले कुम्लो पारेर के आफ्नै लागि मात्र सोच्नु होला त? जो एउटा टी सर्टमा, एउटा सेतो टी सर्टमा जहिल्यै मरिमेट्नु भएको छ, त्यस्तो व्यक्ति देख्दाखेरि पनि आँखा अगाडि पनि छर्लङ्ग हुन्छ त होइन, यो व्यक्तिले चाहिँ ल है केही गर्न सक्छ, उसले चाहिँ केही गर्न नसके पनि दुखी गरिब पीडितको लागि अनि जनताहरूको लागि चाहिँ सोच्नुहुन्छ है भन्ने कुरा चाहिँ छर्लङ्ग स्पष्ट हुन्छ क्या त्यो देख्दाखेरि चाहिँ। त्यही भएर चाहिँ किन हामीले देख्न सकिरहेको छैनौँ जस्तो लाग्ने क्या। ए त्यो महँगो महँगो गाडीमा चढ्ने, कालो कोट लगाएर ढल्केर हिँड्ने, जब कि जनता गरिब छन्, पीडित छन्, उनीहरूले राम्रो लुगा लाउन पाएको छैनन्, राम्रो खान पाएको छैनन् भने पछाडि त्यो मैले पनि किन लाउने त? उनीहरू कि त जनतालाई सँगसँगै उठाएर जनतालाई पनि त्यो स्थानमा पुर्याएर नयाँ कोट होइन राम्रो गाडीमा चढेको राम्रो देखिन्छ होइन। अहिले जनताहरू धुस्रे मुस्रे, आफू चाहिँ जहिल्यै राम्रो राम्रो के अरे हाइफाई कपडा लगाएर हाइफाई गाडीमा हिँडेर उसको मनले शान्ति पनि पाउँदैन। त्यही भएर चाहिँ राम्रो मान्छेलाई विचार गरौँ है। अनि मलाई त त्यही हो, म त हजारचोटि आँखा बन्द गर्दाखेरि नि उहाँलाई नै देख्छु, उहाँलाई दियो भने चाहिँ देशमा केही परिवर्तन आउँछ भनेर किन किन आँखा बन्द गर्ने बित्तिकै उहीँ आउँछ क्या मेरो दिमागमा चाहिँ। त्यही भएर चाहिँ प्लिज अब चाहिँ जति जे जे भयो भयो है, अब चाहिँ राम्रो मान्छेलाई जसरी भए पनि ठाउँमा पुऱ्याउँ। राम्रो गर्नेलाई मैले देखेको छु क्या भगवान्, मैले देखेको छु। मलाई देख्नु भएन अस्ति न भरतपुर हस्पिटलमा म राम्रो गर्नेलाई त आमामामामामामा कहाँबाट कहाँबाट हुन्छ, त्यसलाई त खुट्टा काटेर हुन्छ कि झुन्डाएर हुन्छ कि माथि पस्नै नदिने क्या। मैले त्यतिखेर नै भोगेको, जब भरतपुर क्यान्सर हस्पिटलमा जब कि मेरो कुनै दोष थिएन, मैले एउटा अन्जान व्यक्तिको लागि लडाइँमा परेको थिएँ, त्यो बेलामा मैले थाहा पाएको कि यस्तो गर्दो रहेछन् यहाँ, यस्तो हुने रहेछ। त्यही भएर राम्रो मान्छेलाई चाहिँ राम्रो मान्छेको किन हत्या हुन्छ, राम्रो मान्छे किन ठाउँमा पुग्दैन भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझेको है। अब त्यही भएर चाहिँ यति सिम्पल साधारण यति राम्रो मान्छे, यति म चाहिँ तिनवटा कुराबाट एकदमै धेरै प्रभावित छु। एउटा भनेको जनताको मर्म बुझेर, पीडा बुझेर, एउटा नगर प्रहरीले लखटिरहेको एउटा दिदी जसको एउटा खाने आधार नै थिएन, बस्ने आधारै थिएन, त्यो ठेलागाडा जलाउँदै गर्दा उहाँले 50,000 रुपियाँ लगेर उहाँको मनमा अलिकति शान्ति, अलिकति हुन्छ नि एउटा पीडालाई बुझेर त्यो सहयोग गरेको देख्दा एकदम धेरै खुसी लागेको थियो। दोस्रो कुरा भनेको एउटै सेतो टी सर्ट लगाएर जहिले धस्रे मस्रे जनताहरूसँग हातेमालो गर्दै आफूले आफ्नो देशको परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढेको त्यो कुराबाट चाहिँ म कहिल्यै यो के भन्छ अरे त्यो चिजहरू देखेको। अनि अर्को कुरा चाहिँ जति पनि पैसाहरू हुन्छ त्यो चाहिँ के भन्छ यो हुँदैन, घोष पेच हुँदैन, अनि देशकै विकासको लागि खर्च हुन्छ। यस्तो मान्छेहरूले चाहिँ भ्रष्टाचार गर्न सक्दैनन् भन्ने चाहिँ आँखा बन्द गरेर पनि विचार गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर अब मेरो विचारमा उहाँ नै हुनुहुन्छ है। अब सबैजनालाई यसो विचार गर्नु, आफूलाई को जस्तो लाग्छ, अनि जो छाती फुलाएर म गर्न सक्छु, म भ्रष्टाचारको अन्त्य गर्छु भन्ने मान्छेले त झन् किन नगर्ला भन्ने हुँदो रहेछ क्या मनमा। एउटा सेतो दाग नभएको मान्छेले नै त्यत्रो आँट बोकेर आउने हो नि त होइन। जो कसैले म गर्न सक्छु भन्ने हिम्मत कहाँ राखेर, जोसँग दाग छ, जोसँग कुनै गल्ती छ, त्यो मान्छे आँट लिएर आउनै सक्दैन। एउटा छाती फुलाएर त्यत्रो ठुलो आँट, जब कि अहिलेको यो घटनाले कति चिजहरूमा तर्सिनुपर्छ क्या, भोलि मैले यो गरेँ भने यस्तो हुने रहेछ भन्ने एउटा सङ्केत दिइसकेको छ। यो अहिले जुन आन्दोलन भयो, जुन घटनाहरू घट्यो, त्यो घटनाले हरेकचोटि झस्काउँछ। त्यस्तो हुँदा हुँदै पनि म गर्छु, के अरे भ्रष्टाचारको अन्त्य गर्छु भनेर यत्रो ठुलो छाती फुलाएर आउँदाखेरि पनि सपोर्ट नगरेको देख्दाखेरि चाहिँ अलिकति राम्रो मान्छे गुमायौँ कि भन्ने खालको त्यो पीडा चाहिँ मनमा हुँदो रहेछ। मनमा लागेको कुरा चाहिँ मैले व्यक्त गरेँ र यसमा चाहिँ माफ गर्नुहोला, कसैलाई नराम्रो लाग्यो भने मैले आफ्नो व्यक्तिगत विचार व्यक्त गरेको हो।